एकछिन हल्ला नगर्नु न हौ, साथीहरूले केही भन्नुहुन्छ नि।
राम्रोसँग
यसको बारेमा केही भनिदिनु न सर।
तपाईँहरू चुप लाग्नु न एकछिन,
हल्ला नगर्नु त,
तपाईँहरू चुप लाग्नु त, तपाईँहरू चुप लाग्नु न, चुप लाग्नु त।
कोही नबोल्नु न।
यो यसलाई हामी नेपालीमा राजगोमन भन्छौँ है, किङ कोब्रा अङ्ग्रेजीमा होइन। यसले साँपै खान्छ होइन, यसले पनि साँपै खान्छ। यो प्राय यो एरिया जङ्गलको एरिया भएको हुनाले यो एउटा मात्रै नै थुप्रै छ यहाँ, यो पाउन सक्छ। त्यस कारण तपाईँहरूले धेरै होसियारले झ्याल ढोका राम्रो बन्द गर्नु होला। यसले टोक्यो भने मान्छे मर्छ र यो साँपलाई तपाईँहरूले कसैले पनि चलाउनु हुँदैन।
टेप छैन।
तपाईँहरूले यो साँपलाई कसैले पनि चलाउनु हुँदैन। यो साँपले एकैचोटि यो 1.5-2 फिट माथि उठेर पनि यसले मान्छेहरूलाई टोक्छ, बुझ्नुभयो त? र अरू अन्य पाइने गोमन साँपहरू हुन्छ, त्यो पनि धेरै खतरनाक हुन्छ। यस्तो साँपहरू पाइयो भने तपाईँहरूले हामीहरू तिनजना, कृपेश भाइ, वीरेन्द्र तिवारी र म श्याम कुमार प्रधान, हामीहरूलाई खबर गर्नु भने हामीहरू जहिले जसरी अहिले हामीहरूले आएर गऱ्यौँ, समातेर जसरी रेस्क्यु गऱ्यौँ त्यो प्रकारले हामी गरिदिन्छौँ र तपाईँहरूले हामीहरूलाई खबर गर्नु।
कत्रो त हो नि त। यसलाई त योतिर राख्नुपर्छ, जूतिर लगेर चिडियाखानतिर लगेर राख्नुपर्छ। कस्तो दामी छ हेर्नु न। अब
मेरो फोन नम्बर 9842713570, 9801455757 र कृपेश भाइको नम्बर।
9817010003।
कतिपट्टि लामो छ यो?
कोब्रा राजगोमन भन्छ होइन।
हल्ला नगर्नुहोस् न,
के छैन भन्नु।
सुन्नु न, सुन्नु,
सबैजना सुन्नु न, पर्ने एकछिन।
सुन्नु न नम्बर भनेको।
यसलाई अङ्ग्रेजीमा किङ कोब्रा, नेपालीमा राजगोमन र यसको साइन्सले भन्ने नाम भनेको चाहिँ ओफियोफेगस हेना हुन्छ। त्यसको अर्थ चाहिँ के हो भने यो सर्पले चाहिँ सर्पै खान्छ, त्यही भएर यसको नाम चाहिँ ओफियोफेगस हेना भएको। र यो विश्वको सबैभन्दा लामो सर्पमध्येको विषालु सर्प हो। यसले टोकिहाल्यो भने कसैलाई हाम्रो नेपाल अधिराज्यभरि यसको उपचार छैन र मान्छे 7 देखि 15 मिनटभित्रमा मान्छे मर्छ।
र अर्को कुरो अब सुन्नुहोस् है, फेरि हामी यसलाई कहाँ छोड्ने?
त्यति कुरा बुझ्नुभयो
वन विभागको मान्छे पनि हुनुहुन्छ होइन, नगर प्रहरी पनि हुनुहुन्छ, हामीले छोड्ने कहाँ हो?
यो समस्या छ होइन? अब हामी यसलाई ठ्याक्क गाउँपालिका लान्छौँ, गाउँपालिका लगिसकेपछि भनेको
अब पालिका लानु सर अहिले कि सिधै, अनि उहाँ गएर वन उसलाई बोलाउनुहुन्छ पालिकाबाट।
वनको मान्छेहरू आउँछन्, पुच्छर हाल्नु त
कस्तो गनाएको हेर नि।
यसलाई त संरक्षणमै राख्नुपर्छ।
संरक्षण राख्नु नि, यो त एकदम दुर्लभ चिज हो नि त यो त।
होइन, टाउको होइन, म मुनि टाउको काट्छु त।
अलिक साइड गयो, भुल फुत्कै फुत्क्यो भने त भागेर भए भन्नु।
5देखि 7 मिनटमा अनि मान्छे डेड भनेपछि सकेन नि।
अनि हेर्नु त राम्रो राम्रो।